तपाईँ 38बाट है?
हजुर, म 38 नम्बर
निर्दलीय?
निर्दलीय उम्मेदवार।
अच्छा, बताउनुहोस्
विशेष यो चुनावमा उठ्नुको कारण बताइदिनुहोस् न निर्दलीय।
तपाईँको नाम पहिला।
मेरो नाम कुमार शर्मा, म 38 नम्बर कन्स्टिट्युन्सीबाट एउटा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु।
हजुर,
अनि मेरो विचार, मेरो मकसद चाहिँ मेरो 38 नम्बरको सबै जनताहरूले मलाई इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवारमा तपाईँ खडा हुनुपर्छ भन्ने उहाँहरूको सोचाइमा, उहाँहरूकै मेरो जनताकै विश्वासमा मैले आज यो उम्मेदवारको रूपमा खडा भएको छु।
तपाईँ पनि बिजिपिएममा हुनुहुन्थ्यो,
म एउटा साधारण एउटा समर्थक थिएँ र मेरो कुनै पोस्टमा म थिइनँ, प्रेसिडेन्ट सेक्रेटरी कुनै पोस्टमा थिइनँ र म एउटा सानो ठेकादारी काम गर्थेँ।
त्यसबाट मतलब बिजिपिएमबाट टिकट नपाएर तपाईँ फेरि निर्दलीय गर्नुभएको।
मलाई त्यसमा पनि कुनै दुई मत छैन, किनभने एउटा डिस्ट्रिक्टको कुनै एउटा राम्रो विचार गरेर उहाँहरूले जसलाई टिकट दिनुभयो, त्यो टिकट दिने जुन चाहिँ टिकट पाएको पनि हाम्रै गाउँको मिलन प्रधान हुनुहुन्छ, उहाँलाई पनि मेरो स्वागतै छ। र मलाई चाहिँ मेरो ती 38 नम्बरकै ती निमुखा जनताहरूले नै मलाई मेरो एक्टिभिटिज देखेर, मैले 2012देखि नै मैले एउटा सोसियल काम गरेको हुनाले उहाँहरूले मलाई एकदम तपाईँ जस्तो मान्छे हाम्रो यस जग्गामा आउनुपर्छ, एउटा इलेक्टेड भएर आउनुपर्छ अनि हामीले सोचेको सपना पनि तपाईँले पुरा गर्नुहुन्छ भन्नुभयो।
तपाईँ त पार्टीमै थियो जस्तो भनेपछि पार्टीले जुन प्रकारले आवन्टन गर्यो टिकट, त्यो सही भयो कि भएन?
त्यसको लागि म यो कुरा चाहिँ अब मैले एक्लै भनेर हुँदैन, यो सही भयो भएन भोलिको दिनमा त्यो इलेक्सन डिसाइड भएपछि मात्रै थाहा हुन्छ।
कतिको कन्फिडेन्ट हुनुहुन्छ आफ्नो जित्न?
म त मेरो चारवटा जिपी छ, लाभा, लिङ्से, कागे अनि लिङ्सेखा, चारवटा जिपीबाटै म विनर हुन्छु भनेर मलाई एकदमै विश्वस्त छ।
जनताले भनेको?
जनताको इच्छाको लागि नै म उठेको। मलाई राजनीतिमा कुनै जाने पनि मेरो विचार थिएन, तर मलाई जनताले त्यो ठाउँमा पुऱ्याउँछ भने म त्यो ठाउँमा गएर जनताको सेवा गर्नुको लागि म रेडी छु।
भोलिको दिनमा जितिहाल्नु भयो है, जितिहाल्नु भइसकेपछि चुनावको अब तपाईँ जुन प्रकारको एउटा गणित हुन्छ है, त्यसमा भोलिको दिनमा बिजिपिएम पार्टीसितै गठबन्धन गर्नुपर्ने अथवा त्यहाँनिर सामेल हुनुपर्ने त्यस्तो परिस्थिति आयो भने के गर्नुहुन्छ?
म यो कुरो म जितेपछि मेरो जनतासँग राख्छु अनि म गाउँको विकासको लागि र त्यो निमुखा जनताहरूलाई म वञ्चित गर्नु दिँदिनँ। र भोलिको दिनमा कुनै पनि पहाडमा कुनै पनि सरकार एउटा रुलिङमा आयो भने उहाँहरूसँगै मिलेर, म त मिले होइन, मेरो जनता मिलेर गाउँ।
पहिला त तपाईँको शुभ नाम भनिदिनुहोस् होइन, अनि कहाँबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ त्यो भनिदिनुहोस् है।
मेरो शुभ नाम कुमार शर्मा, म 38 नम्बर समष्टि कागे, लिङ्से, लिङ्सेखा अनि लाभा, यो चारवटा जिपीको एउटा समष्टि छ। यो समष्टिभित्रबाट म इन्डिपेन्डेन्ट चुनाव लड्दैछु।
तपाईँले योपालि के भएर चाहिँ इन्डिपेन्डेन्ट लड्ने सोच बनाइराख्नु भएको हो?
मैले सोच बनाएको होइन, यो मलाई जनताले अगाडि बढाएको हो र मलाई राजनीतिमा मलाई अग्रसर हुनु पनि त्यस्तो मैले विचार गरेको थिइनँ, तर मलाई जनताले, मेरो समष्टिको 90% जनताले मलाई तपाईँ उठ्नुपर्छ, योपालिको लडाइँ हाम्रो अधिकार पाउनुपर्छ भन्दाखेरि म योपालि स्वतन्त्र उम्मेदवारमा निस्केको छु।
जनताले राजनीतिक दलहरूले पनि उठाएको होला, उनीहरूलाई विश्वास नगरेको के होला, कारण के लाग्छ तपाईँहरूलाई?
यसमा त म उहाँहरूको विचारलाई त म केही भन्नु सक्दिनँ।
तपाईँले स्वतन्त्र भएर क्षेत्रको लागि के गर्छु भन्ने लागेको छ, के हो तपाईँको भिजन के हो?
यो त अब मेरो विशेष कुरो आउँछ, अहिले विकासको कुरो आउँछ र हाम्रो जग्गा एकदमै छोडिएको जग्गा छ, त्यसलाई हामी त्यसलाई विकसित गरेर, त्यसलाई डेभलपमेन्ट गरेर सबैको उद्धार गरौँ भन्ने हाम्रो एउटा सङ्कल्प हामीले राखेका छौँ।
हुन्छ, thank you.
लाभा।